नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 दिने औपचारिक रूपमा भारतीय जनता पार्टीको निमन्त्रणामा भएको भ्रमण टुङ्ग्याएर भर्खरै फर्किनु भएको छ। केही मिनेट अगाडि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेर पत्रकारसँग गरेको सार संक्षेपको सन्दर्भलाई म चारवटा बुँदामा चर्चा गर्दैछु। यसको विस्तारको छलफल अनि भ्रमण, त्यसका बुँदाहरू, को कोसँग भेट भएको थियो, कुन अल्पकालीन कुन दीर्घकालीन महत्त्वका विषय छन् भन्ने विषयमा म विस्तारमा चर्चा गर्छु। तर यसलाई भोलि अथवा अन्तरालमा गर्दा अरू टिप्पणी गर्न सकिन्थ्यो, तर पत्रकार सम्मेलनका केही मिनटका सन्दर्भहरूलाई चारवटा बुँदामा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो भ्रमण अब नेपाल भारत सम्बन्ध चाहिँ परम्परागत नभएर विकास कूटनीतितर्फ अग्रसर भएको भनेर सूत्रबद्ध गरेका छन्। दोस्रो, यो सम्बन्धको रिसेट हो। त्यो रिसेट शब्दलाई उल्लेख गर्दै विशेष गरी अखबारमा आफ्नो लामो आलेख छापिएको सन्दर्भलाई पनि उद्धृत गर्दै त्यसमा भएका कुराहरूलाई पनि विस्तारमा चर्चा गरेका छन् र नेपाल भारत सम्बन्ध अब रिसेटको अवस्थामा आइसकेको छ, पुनरावलोकनको अवस्थामा। तेस्रो, पत्रकारको जिज्ञासामा अन्तर्राष्ट्रिय सीमामा भएको विवाद लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा त उठाउनु भएन नि भन्ने विषयमा एक्टिभिजम गर्नु एउटा कुरा हो, तर कूटनीतिक सम्बन्ध अर्को कुरा हो। कूटनीतिका विषयलाई झ्याली पिटे जस्तो अथवा डङ्क पिटे जस्तो पिटिँदैन। त्यो विषय मर्यादित र कूटनीतिक माध्यमबाट गरिन्छ, ढोल पिटाइबाट हुँदैन। तेस्रो सार संक्षेप। र चौथो चाहिँ भ्रमणका विषयमा थियो पत्रकारहरूको जिज्ञासा। पारस्परिक रूपमा नरेन्द्र मोदी अथवा आफ्ना समकक्षीको भ्रमणलाई आमन्त्रण गर्ने विषय र प्रधानमन्त्री बालेनको भ्रमणका विषयमा गरिएको जिज्ञासामा आफूले आफ्ना भारतीय समकक्षी भारतीय जनता पार्टीका अध्यक्षलाई भ्रमणमा आमन्त्रण मात्रै गरेको होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि आमन्त्रण गरिसकेको र समय तालिका मिलाएर उहाँहरूको भ्रमण क्रमशः हुँदै जाने भन्ने जिज्ञासालाई समाधान गर्दै बालेनको भ्रमणको तालिकामा भने कूटनैतिक रूपमा उत्तर दिनुभयो। आफूले जसरी सरकार गठनको सिलसिलामा पार्टी र सरकारको गठनको सिलसिलालाई समानान्तर रूपमा अगाडि बढाउने भन्ने निर्णय भए अनुरूप नै पार्टीका गतिविधि र कतिपय सरकार सञ्चालनका गतिविधि बाहेकका यस्ता भ्रमणका सिलसिला पनि कि पार्टी सभापतिले अथवा परराष्ट्र मन्त्रीले अथवा तत्पदाधिकारीले गर्ने, तर सरकारको निरूपण गर्न चाहिँ प्रधानमन्त्रीलाई सरकारमै केन्द्रित हुने, त्यसैले अहिले नै भ्रमण तय भइ नसकेको र त्यो अनिश्चयको प्रश्नलाई उहाँले पनि पुट दिनुभएको छ। अब यसलाई विस्तारमा चर्चा गरौँ। पार्टीको विशेष गरी सरकारमा संलग्न भन्दा इतरका पदाधिकारीहरू संलग्न भएको र प्रवक्ता मनिष झाले संक्षेपमा पत्रकारहरूलाई सम्बोधन गर्दै यो ऐतिहासिक र गौरवपूर्ण भ्रमण भएको, त्यसले देशको छातीलाई चौडा गरेको भनेर संक्षेपमा अगाडि बढ्दै पत्रकारहरूको सभ्य र भव्य उपस्थितिलाई सराहना गर्दै सुरुमै रवि लामिछानेले केही मिनट अभिव्यक्त गर्नुभयो। अभिव्यक्तिमा विशेष गरी कूटनैतिक सम्बन्ध कोठामा अथवा एउटा व्यक्तिमा केन्द्रित होइन, यो निर्बन्ध, स्वतन्त्र र खुला छलफलको विषय हुनुपर्दछ। त्यसैले मैले भारतका आफ्ना समकक्षीदेखि लिएर जे जति पदाधिकारी र प्रधानमन्त्रीलाई भेटेँ, चाहे त्यो गृहमन्त्री होस्, परराष्ट्र मन्त्री होस् अथवा राष्ट्रिय सुरक्षा सल्लाहकारसँगको भेट होस्, ती सबै भेटहरू पारदर्शी भए र सबै भेटमा मैले कुनै न कुनै रूपमा नेपालका प्रतिनिधिहरू संलग्न गराएँ। त्यसैले दुई देशका सम्बन्धहरू भनेका दुईटा व्यक्तिका सम्बन्ध होइनन्, गोपनीयताका सम्बन्ध आवश्यकताले निर्धारण गर्लान्, तर देशका सम्बन्धहरू पारदर्शी र खुला छलफलबाट हुनुपर्छ भनेर प्रारम्भ गरेर अब देश फड्को मारेको छ, विकास कूटनीतिको सङ्क्रमणमा अगाडि बढेको छ। हामीले हिजोकै जस्तो परम्परागत विषयलाई त अगाडि बढाउन छँदैछ, तर अब भनेको आर्थिक समृद्धिको विषय र अहिले नेपालले राजनीतिक परिवर्तन गरौँ, अब पालो भएको छ आर्थिक समृद्धिको र भारतले नेपालमा सञ्चालन गरेका विकासका परियोजनाका कैयौँ अड्किएका कार्यक्रमहरू छन्। ती योजना र ती कार्यक्रमहरूलाई तत्काल अगाडि बढाउनका लागि आफ्नो भ्रमण केन्द्रित भएको र भारत र नेपालको सम्बन्ध नयाँ सिराबाट अगाडि बढेको, अझ आफ्नो पुरानो आलेखलाई स्मरण गर्दै, पुरानो भन्दा पनि आफ्नो भ्रमणको सिलसिलामा हिन्दुस्तान टाइम्समा प्रकाशित भएको पूर्ण पृष्ठको एउटा आलेखको सार संक्षेपलाई बताउँदै अब भ्रमण भनेको चाहिँ नेपाल भारत सम्बन्ध कूटनीति भनेको विकास कूटनीति हो, समृद्धिका लागि अगाडि बढ्ने विषय हो। नेपाल भारतका विषयमा बाँकी रहेका विशेष गरी भौतिक पूर्वाधारका विषयहरू के विषयमा अड्किएका हुन्, ती विषयहरूलाई कसरी निरूपण गर्नुपर्ने विषयदेखि लिएर पारस्परिक रूपमा धार्मिक, पर्यटकीय हुँदै विकास निर्माणका सन्दर्भहरूलाई अगाडि बढाउनु पर्ने विषय हुँदै रिसेट भन्ने शब्द र हिजोको राजनीतिक ब्यागेज आफूसँग नभएको, पोलिटिकल ब्यागेज जुन थियो त्यो ब्यागेज आफूले नबोकेका कारणले गर्दाखेरि अब नेपाल भारत सम्बन्ध चाहिँ उचाइ लिने र त्यो उचाइका लागि चाहिँ हिजोको सम्बन्धभन्दा अझ रफ्तारले अगाडि बढ्ने सन्दर्भ उहाँले स्पष्ट रूपमा राख्नुभयो। पत्रकारको प्रतिप्रश्नमा विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा चाहिँ के गर्ने भन्ने विषयमा उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानीका विषय कूटनीतिक विषय हो, त्यो कूटनीतिक च्यानलबाट अगाडि बढ्नुपर्दछ। त्यसैले गर्दाखेरि यो एक्टिभिजमको जस्तो सडकका लागि उठाउने विषय होइन। जसरी सडकमा उठाइन्छ, जसरी सदनमा उठाइन्छ, जसरी विपक्षले उठाउँछन्, जसरी विचारकहरूले, विश्लेषकले अखबारमा उठ्छन्, त्योभन्दा पनि गम्भीर रूपमा उपल्लो तहबाट आफूले गम्भीरतापूर्वक विषय उठाएको भनेर उहाँले त्यसलाई आश्वस्त पार्ने कोसिस गर्नुभयो। तब प्रति प्रश्न उठे। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले सीमाका विषयमा, विशेष गरी भारतले मात्रै होइन नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, प्रधानमन्त्री हुँदा थाहा पाएँ भनेर गरिएको अभिव्यक्तिका विषयमा चाहिँ तपाईँले के कुरा गर्नुभयो, त्यसका विषयमा तपाईँको प्रतिक्रिया के छ भन्ने विषयमा, त्यसका विषयमा चाहिँ आफ्नो चातुर्यपूर्ण र कूटनैतिक किसिमको मध्यममार्गी उत्तर थियो रवि लामिछानेको। प्रधानमन्त्रीले सदनमा उठाइसकेको विषयको सन्दर्भ के हो र यसले दिने सन्देश र सङ्केत मात्रै होइन, त्यसले दिन खोजेको अभिव्यक्तिको अन्तर्य के हो भन्ने विषयमा परराष्ट्र मन्त्रीले र परराष्ट्र मन्त्रालयले लिखत नै सार्वजनिक भइसकेका कारणले त्यही नै आधिकारिक हो। त्यसैले सरकारको प्रमुख भनेको प्रधानमन्त्री र त्यसको आधिकारिक विषय परराष्ट्र मन्त्रालयले भनिसके पश्चात त्यही नै आधिकारिक हो, यसमा मेरो थप टिप्पणी छैन र पारस्परिक भ्रमणका विषयमा त मैले चर्चा गरिसकेको छु। संक्षेपमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका पदाधिकारीहरू, स्वयं अध्यक्ष, भ्रमण टोलीमा सहभागी भएका विपिन आचार्य, दीपक बोहरा लगायतको भावभङ्गी, अभिव्यक्ति र भ्रमणका सिलसिलामा सामाजिक सञ्जाल र सञ्चार माध्यममा सम्प्रेषित समाचारहरूले पनि देखिन्थ्यो कि उहाँहरू उत्साहित हुनुभएको छ। उत्साहित मात्रै होइन, एक अर्थमा उहाँहरू चाहिँ अति आत्मविश्वासी हुनुभएको छ। यसका परिणाम र यसका बाछिटाहरू क्रमशः देखिँदै जालान्। अब म यो 5 दिवसीय भ्रमणमा के के भयो भन्ने विषयमा म विस्तारमा चर्चा गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेठ 18 देखि 23 गते अर्थात् आजसम्म जुन 1 देखि 5 सम्म भएको 5 दिने भारत भ्रमण नेपाली राजनीति र कूटनीतिक वृत्तमा निकै चर्चा र महत्त्वका साथ हेरिएको छ र हेरिनेछ। निर्वाचनपछिको नयाँ राजनीतिक समीकरण र रासोपाको बलियो उपस्थितिका बीचमा भएको यो भ्रमणका मुख्य उपलब्धि र विश्लेषणात्मक पाटोलाई निम्नअनुसार चर्चा गर्न सकिन्छ। 1. भ्रमणका मुख्य उपलब्धि र गतिविधिहरू। उच्चस्तरीय राजनैतिक भेटघाट, जसमा भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग झन्डै 1 घण्टा लामो विशेष भेटवार्ता गर्नुभयो। यसका साथै विदेश मन्त्री एस जयशङ्कर, त्यसैगरी गृहमन्त्री अमित शाह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र सत्तारूढ भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग उच्चस्तरीय भेटघाट गर्नुभएको छ। अभूतपूर्ण स्वागत र रेड कार्पेट प्रधानमन्त्री वा परराष्ट्र मन्त्री नभई एउटा सत्ता साझेदार दलको नेता मात्र भए पनि नयाँ दिल्लीमा उहाँलाई विशेष सम्मान, प्राय राष्ट्र प्रमुख र सरकार प्रमुखलाई दिइने जस्तो किसिमको विशिष्ट महत्त्व दिएको झल्को पाइन्थ्यो। भाजपा मुख्यालयमा फूलको वर्षा र धिमे बाजा सहितको भव्य स्वागतले त्यसलाई सम्पुष्टि गर्दथ्यो। यसलाई विकास कूटनीतिका रूपमा स्वयं भ्रमण दलका प्रमुख लामिछानेले औँल्याइरहँदाखेरि यसलाई भारत सामु रासोपाको पुरानो राजनैतिक भारी नभएको, अङ्ग्रेजीमा भन्दा पोलिटिकल ब्यागेज नभएको प्रश्न पार्दै नेपाल भारत सम्बन्धलाई परम्परागत ढङ्गभन्दा फरक आर्थिक साझेदारी र विकास कूटनीतिको नयाँ मार्गबाट लैजानुपर्ने प्रस्ताव उहाँले राख्नु भएको थियो। त्यस सिलसिलामा खालि भारतीय पक्षसँग मात्रै होइन, बहुआयामिक भेटवार्ता पनि भएको थियो। दिल्लीमा रहँदा उहाँले भारतका लागि अमेरिकी राजदूत, जो दक्षिण एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोरसँग पनि भेटवार्ता गर्नुभएको थियो, जसले यस भ्रमणको कूटनीतिक आयामलाई थप फराकिलो पनि बनाएको थियो। स्मरणीय रहोस्, गोर तिनै कूटनीतिज्ञ हुनुहुन्थ्यो जसले 32 दिन अगाडि काठमाडौँमा स्वयं रवि लामिछाने, त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गर्नुभएको थियो। उहाँले कोसिस गरे पनि प्रधानमन्त्री बालेन शाहले अस्वीकार गर्नुभएको थियो। सम्भवतः अहिले 32 दिन पछाडि त्यो भ्रमणको नवीकरण त्यही कारणले भएको हुनसक्छ। सांस्कृतिक कनेक्सनका सिलसिलाले पनि यो भ्रमणलाई औँल्याउन सकिन्छ। भ्रमणको अन्त्यतिर विशेष गरी नेपाल फर्किने सिलसिलामा उहाँको टोलीले अयोध्याको भ्रमण गरी सांस्कृतिक कूटनीतिलाई पनि अगाडि बढाउने सङ्केत गरेको छ। त्यसैगरी भ्रमणलाई अर्को कोणबाट विशेष गरी राजनैतिक तथा कूटनीतिक विश्लेषणका रूपमा पनि व्याख्या गर्न सकिन्छ। यो भ्रमण केवल एउटा राजनैतिक दलको सद्भावना भ्रमण मात्रै नभएर राजनैतिक दृष्टिकोणले पनि निकै अर्थपूर्ण र महत्त्वपूर्ण मानिन्छ। विशेष गरी नयाँ शक्तिलाई भारतले अनुमोदन गरेको अथवा मान्यता दिएको अथवा त्यसलाई आफ्नो विश्वासमा लिन खोजेको बुझ्न सकिन्छ। भारतले नेपालका पुराना र परम्परागत शक्तिहरू विशेष गरी कङ्ग्रेस, एमाले, माओवादीसँग मात्रै नभई नेपालको राजनैतिक उदयमान र बलियो शक्तिका रूपमा स्थापित रासोपा र यसको नेतृत्वसँग सिधा र बलियो सम्बन्ध बनाउन चाहेको सन्देश दिएको छ। त्यसैगरी नयाँ पुस्ताको नेतृत्वलाई आफ्नो पक्षमा विश्वासमा लिन र भावी दिनहरूमा दिल्लीले कस्तो किसिमको रणनीति अख्तियार गर्ने भन्ने विषयलाई फुकी फुकी चाल्ने मात्रै होइन, यसलाई सतर्कतापूर्वक आलिङ्गन गर्न खोजेको बुझिन्छ। काठमाडौँलाई दिल्लीको रणनीतिक सन्देशका रूपमा पनि यसलाई अर्थ्याउन सकिन्छ। नेपालको आन्तरिक राजनीति र केही समयदेखि देखिएको कूटनीतिक चिसोपनाका बीचमा भारतले रवि लामिछानेलाई दिएको यो उच्च महत्त्व मार्फत काठमाडौँको सत्तावृत्तलाई एक प्रकारको रणनीतिक सन्देश पनि दिएको छ। त्यो हो भारत नेपालको नयाँ राजनैतिक परिदृश्य र शक्तिहरूसँग सहकार्य गर्न पूर्ण रूपमा तयार, इच्छुक र आतुर पनि छ। राजनैतिक विरासत र सन्तुलनको प्रयासका रूपमा पनि अर्थ्याउन सकिन्छ। विशेष गरी रवि लामिछानेमाथि विगतमा लागेका कतिपय आन्तरिक आक्षेप र पपुलिजमको राजनीतिका बीचमा यो भ्रमणले उहाँलाई एउटा परिपक्व र अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य नेता र राजनीतिका रूपमा क्रमशः अग्रसर गराउन सक्ने भन्ने बुझ्न सकिन्छ। अघि व्याख्या गरे जस्तो हिन्दुस्तान टाइम्समा उहाँको लेख छापिनु र सुरक्षा सल्लाहकार बोर्डका सदस्यहरूले त्यसको प्रशंसा गर्नुलाई उहाँको कूटनीतिक रूपमा ब्रान्डिङ हुन थालेको रूपमा पनि बुझ्न सकिन्छ। कूटनीतिक विश्लेषणहरूका अनुसार यो भ्रमण तस्बिर र स्वागतका हिसाबले जति भव्य देखिए पनि नेपाल भारतका बीचमा मूलभूत रूपमा गम्भीर समस्याहरू जस्तो सीमा विवाद, कालापानी, लिपुलेखको मुद्दा, त्यसैगरी नेपाल भारतको प्रबुद्ध समूहको प्रतिवेदनको ठोस समाधान गर्ने थलो भने यसलाई बनाइएन। भले यसको आलोकमा के बुझिनु पर्दछ भने आजै मात्रै परराष्ट्र मन्त्री शिशिर खनालको भारतमा भ्रमण भयो। त्यो भ्रमण आजै हुनु संयोग थियो कि थिएन, तर सँगसँगै परराष्ट्र मन्त्रालयले जुन दराजमा नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन थियो, प्रतिवेदनको साँचो चाहिँ बुझाइएको थियो शिशिर खनाललाई र त्यो साँचो बुझे लगत्तै भारत भ्रमण जानुलाई संयोगका रूपमा मात्रै हेर्नुपर्छ कि अथवा त्यसको कुनै अर्थ हुन सक्दछ। विशेष गरी यो भ्रमण राजकीय होइन, राजनैतिक मात्रै हो, राजनैतिक दल तहको। त्यो भ्रमणलाई सायद राजनैतिक रङ दिन मात्रै नपरोस् भनेर राजकीय रङ दिनका लागि सम्भवतः परराष्ट्र मन्त्रीलाई पठाइएको हुनसक्छ। निष्कर्षका रूपमा भन्दा समग्रमा रवि लामिछानेको यो भारत भ्रमण राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँको व्यक्तिगत राजनैतिक उचाइका लागि आइस ब्रेक र निकै फलदायी साबित हुने देख्न सकिन्छ। यसले नेपालको नयाँ राजनैतिक पुस्ता विशेष गरी राष्ट्रिय हित र विकासका मुद्दामा छिमेकीहरूसँग सिधा संवाद गर्न सक्षम छ कि छैन भन्ने कुरा आजै मूल्याङ्कन गर्नु हतारो हुनेछ, तर त्यो अग्रसरता भने रासोपाले लिएको छ। यो भ्रमणले सिर्जना गरेको सद्भावलाई नेपालको समग्र राष्ट्रिय हित र ठोस उपलब्धि बदल्ने चुनौतीका रूपमा हेर्न भने अझै बाँकी छ। यही भ्रमणका विषयमा हामीले विस्तार रूपमा आज राति 9 बजे अग्रज पत्रकार जसले लामो समय भारतमा बसेर पत्रकारिता गर्नुभएको थियो, उहाँले बेलायतमा बसेर बीबीसी नेपाली सेवामा पनि पत्रकारिता गरिसक्नु भएको छ र नेपालमा पनि 3 दशक यता अग्रणी भूमिकामा पत्रकारिता गर्नुभएका युवराज घिमिरेसँग संवाद गरेका छौँ। युवराज घिमिरेको निष्कर्ष चाहिँ विशेष गरी यो भ्रमणलाई रवि लामिछानेलाई यति बढी महत्त्व दिनुको कारण चाहिँ बालेन शाहको कारण हो। बालेन शाहले जसरी कूटनीतिक रूपमा वाचाल हुनु, यो नीति अख्तियार गर्नु अथवा यो शैली अपनाउनु, त्यसका कारणले भारतीय पक्षले कुनै न कुनै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा यो सरकारलाई विश्वासमा लिन चाहन्छ। विश्वासमा लिनका लागि पटक पटक विशेष गरी विदेश मन्त्रीको नेपाल भ्रमण हुन सिलसिलामा समेत उहाँलाई संवाद गर्न अस्वीकार गर्नु र त्यसका सिलसिलाले पनि कुनै न कुनै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकारलाई इन्गेजमा लिनका लागि पनि रवि लामिछानेलाई यो तहको महत्त्व दिएको हुनसक्छ भन्ने उहाँको निष्कर्ष छ। र त्यसबाहेक नेपाल र भारतको सम्बन्धका विषयमा भारतले नेपाललाई परम्परागत रूपमा विश्वासिलो शक्तिका रूपमा राजतन्त्रलाई लिइ नै रहेको थियो, तर राजतन्त्र अहिले नरहेको अवस्थामा राजतन्त्र गुमे पश्चातको उसको विश्वासिलो शक्तिका रूपमा कङ्ग्रेस थियो, तर कङ्ग्रेस पनि अहिले असाध्यै गौण र क्षीण भएको अवस्थामा अर्को सीमान्तकृत क्षेत्रीय शक्तिका रूपमा पनि कुनै न कुनै रूपमा उसले विश्वासमा लिने शक्ति, मधेस केन्द्रित दल पनि अहिले अस्तित्वमा नभएका अवस्थामा नेपाली जनताले अनुमोदन गरेको र यो दर्बिलो शक्ति भएका कारणले गर्दाखेरि उसँग एउटा प्रभावकारी संवाद गर्न आवश्यक छ र त्यो संवादका कारणले गर्दाखेरि सरकारसँगको संवादलाई निरन्तरता दिने कडीका रूपमा रवि लामिछानेलाई यो स्तरको विश्वास गरिएको भन्ने निष्कर्षसहितको अन्तर्वार्ता कृपया आज राति 9 बजे हेर्नुहोला। अन्त्यमा यो भ्रमण धेरै संशयहरू चुरेको छ, तर सँगसँगै विकास कूटनीति भनेको के हो? नेपाल भारत सम्बन्धका थुप्रै विषयहरूलाई थाँती राखेर त अगाडि बढ्न सकिँदैन। त्यो सीमाको विवाद होस् अथवा नेपालसँग भारतका अरू स्वार्थका विषय होस्, कूटनीतिमा धेरै कुरा वाचाल हुँदैनन् होला, तर खालि भारतको स्वार्थको विषयलाई मात्रै अगाडि बढाउनु पनि हाम्रो सफलता नहुन सक्दछ। उसले रेड कार्पेट बिर्स्यायो, भव्य स्वागत गर्यो, आतिथ्यता दियो, प्रधानमन्त्री तहको रूपमा भ्रमण भयो, त्यो भनेर हौसिने भन्दा पनि हाम्रा कार्यतालिकाहरू के हुन सक्छन्, उपलब्धि के हो, प्रक्रिया के हो, जेस्टर के हो भन्दा पनि परिणाम के हो, त्यो महत्त्वपूर्ण कुरा हो। परिणामलाई आजै चर्चा गर्नु हतारो हुन्छ। खालि मैले भ्रमण लगत्तै रवि लामिछानेले पत्रकारहरूसँग गरिएको कुरालाई म फेरि पुनश्च भन्छु, त्यसलाई चारवटा सूत्रमा सूत्रबद्ध गरेको थिएँ। यसलाई रवि लामिछानेले विकास कूटनीति भन्नुभएको छ, त्यो के हो त्यसलाई विस्तारमा भन्न बाँकी छ। कूटनीति ढोल बजाउने कुरा होइन, यो क्रमशः रूपमा अगाडि बढाउने जाने र संस्थागत गर्ने भनेको छ। त्यो कुरा राम्रो सुनिन्छ, तर त्यो भन्दैमा फेरि ढोल नबजाउने भन्दैमा नेपाल भारत बीचका असमञ्जस्यता र असजिलो लाग्ने कुराहरूलाई पन्छाउनु हुँदैन, किनभने सम्बन्धलाई दिगो बनाउनका लागि फोहोरलाई कार्पेट मुनि बिछ्याउने होइन, त्यसलाई सफा गर्नुपर्दछ। तेस्रो रिसेट भनिएको छ। रिसेट भनेको राजनीतिमा कहिले पनि कुनै पनि कुरा रिसेट हुँदैन। 1950 को सन्धि मोहन शमशेरले गर्नुभएको थियो नेपालका पक्षबाट, जो श्री 3 प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतबाट नेपाल स्थित भारतीय राजदूतले गरेको थियो। त्यो असमान थियो, हस्ताक्षर नै असमान थियो। त्यो भनेर फेरि हामीले नमानेर भयो त पछि राजतन्त्र आयो, पछि लोकतन्त्र आयो, प्रजातन्त्र आयो, सक्रिय पञ्चायत आयो, अहिले गणतन्त्र आएको छ, रासोपा आएको छ, त्यसलाई मान्दिनँ भनेर त पाइँदैन। त्यसैले रिसेट भन्ने शब्दलाई चाहिँ त्यति सजिलो र हलुका रूपमा बुझ्नु हुँदैन। रिसेट भनेको हामी सम्बन्धलाई रिसेट गर्छौँ होला, नवीकरण गर्छौँ भन्ने आयाममा बुझ्न सकिन्छ, तर पुराना ब्यागेज बोक्दैनौँ भन्न पाइँदैन। पुराना ब्यागेज उहाँले भने जस्तो हामीसँग हिजोका राजनीतिक दलहरूको जस्तो ब्यागेज बोक्दैनौँ भन्ने आन्तरिक राजनीतिमा भन्ने छुट छ, तर अन्तर्राष्ट्रिय राजनीतिमा त्यो ब्यागेज हामीले बोक्नै पर्छ। पुराना सन्धि, सम्झौता, अविच्छिन्न उत्तराधिकारका रूपमा सरकारले सबै कुराहरूलाई लिनुपर्छ, तर खालि त्यही आयाममा, त्यही ढङ्गमा, त्यही भावभङ्गीमा लिँदिन, हामी त्यस कारणले चाहिँ रिसेट गर्छौँ भन्ने अर्थमा भनेको भए ठिक छ। त्यो शङ्काको सुविधा र विश्वासको लाभ तपाईँहरूलाई, तर यसको निर्मम समीक्षा क्रमशः हुँदै जाला। तर अर्को चौथो आयाम भनेको चाहिँ भ्रमण नगरेरै चाहिँ कुनै पनि समस्यालाई टार्न सकिँदैन। यो भनेको राजनीतिक तहको भ्रमण हो, सरकारको तहको होइन। त्यसैले सरकारका तहको भ्रमणहरूलाई यसलाई संस्थागत गर्नु आवश्यक पर्दछ। त्यसैले अब आसन्न भ्रमणहरू, त्यो चाहे भारतीय प्रधानमन्त्रीको होस् अथवा नेपालका प्रधानमन्त्रीको होस्, सम्भवतः अब शिशिर खनाल गइसकेपछि एस जयशङ्करको लगत्तै नेपालको भ्रमण पनि होला र त्यसले पनि धेरै कुराहरू तय गर्छन्। नेपाल भारत सम्बन्ध भनेको हामी मित्र फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। त्यसैले यो सम्बन्धलाई त्यही रूपमा बुझ्नुपर्दछ। नमस्कार।